नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाइ। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभामा एमालेलाई पनि सिट दिने गठबन्धनको तयारी, बैठकमा बोलायो। 11 महिनामा 1 करोड 19 लाखले गरे हवाई यात्रा, जागिर लगाइदिन्छु भन्दै कलकत्ता पुर्याएर मृगौला बेचबिखन गर्ने एक पक्राउ। दोलखामा टुक्रा टुक्रा पारेको अवस्थामा एक किशोरको शव फेला। साउदीको कम्पनीले 5 वर्षपछि 571 नेपाली श्रमिकलाई बोलायो पारिश्रमिक लिन। गुल्मीमा आगो ताप्ने क्रममा जलेर एक वृद्ध घाइते। पोखरामा नक्कली आइडी बनाएर हनी ट्र्याप गर्ने 3 युवा पक्राउ। खोटाङमा गुणस्तरहीन काम भएको भन्दै अस्पतालको निर्माणाधीन भवन भत्क्याउन निर्देशन। उपचारको रकम तिर्न नसक्दा 6 महिनादेखि नै अस्पतालमै बस्न बाध्य इलामका 64 वर्षीय दुर्गा। र भन्सार छलेर भित्राएको 387 थान मोबाइल बरामद। युवालाई गाउँमै रोजगारी दिन बागलुङको ताराखोला गाउँपालिकाले ल्यायो विश्व श्रम रोजगार बैंक। इजरायलको ड्रोन आक्रमणमा हमासका उपनेता अरौरी सहित 6 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय सभा निर्वाचनको सिट भागबण्डाको विषयलाई लिएर सत्ता गठबन्धन र एमालेसँग पनि छलफल भएको छ। 3 बजे सत्ता गठबन्धनको बैठक बसे लगत्तै एमालेसँग छलफल गर्न लागि हो। 5 बजेका लागि एमाले सहितको बैठक बोलाएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। उनले एमालेलाई कति सिट दिने भन्ने विषयमा नटुङ्गिएको बताएका छन्। गठबन्धनमा शीर्ष 4 काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाको बैठक एमालेसँग बस्नु अघि बस्दैछ। सन् 2023 को नोभेम्बरसम्म अन्तर्राष्ट्रिय र आन्तरिक उडानमा गरी 1,19,48,000ले यात्रा गरेका छन्। यस अवधिमा अन्तर्राष्ट्रिय उडानतर्फ 41,94,293 जनाले यात्रा गरेका छन्। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत यात्रा गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो सङ्ख्या सन् 2022 को तुलनामा 41% बढी हो। सन् 2022मा 29,45,540 जनाले हवाई यात्रा गरेका थिए। हाल नेपालमा उड्डयन गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको सङ्ख्या 30 रहेको छ। नेपालबाट 16 देशका 33वटा अन्तर्राष्ट्रिय गन्तव्य स्थलहरूमा नियमित उडान भइरहेको छ। त्यस्तै आन्तरिकतर्फ 2023 को नोभेम्बरसम्म 77,94,217 जनाले हवाई यात्रा गरेका छन्। यो सङ्ख्या 2022 को तुलनामा 37% बढी हो। 2022मा आन्तरिकतर्फ 56,68,914 जनाले यात्रा गरेका थिए। प्राधिकरणबाट 21वटा वायु सेवा कम्पनीले सञ्चालन अनुमति पाए पनि हाल 19वटा कम्पनीले मात्र उडान गरिसकेका छन्। देशभर विमानस्थलको सङ्ख्या 55 पुगेको छ। यसमध्ये 35वटा विमानस्थल आन्तरिक हवाई सेवा सञ्चालनमा जोडिएका छन्। कलकत्ताको मोमो पसलमा मासिक 30,000को जागिर लगाइदिन्छु भन्दै प्रलोभन देखाएर मानव अङ्ग मृगौला बेचबिखन गर्ने कार्यमा संलग्न रही फरार एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोट गढी नगरपालिका 13 का 43 वर्षीय हरि नेपाली रहेका छन्। नेपालीलाई मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले काठमाडौँबाट सोमबार पक्राउ गरेको हो। पक्राउ परेका नेपालीले कलकत्ताको मोमो पसलमा आकर्षक तलब सहितको जागिरको प्रलोभन देखाई नुवाकोटबाट पीडितलाई झापाको काकडभित्ता हुँदै भारत कलकत्ता पुर्याएका थिए। त्यहाँ पीडितलाई झुक्काएर अस्पताल भर्ना गरेर बेहोस पारी मृगौला झिक्ने कार्यमा उनले सहयोग गरेका थिए। पीडितको मृगौला अर्कै व्यक्तिलाई प्रत्यारोपण गरिएको थियो। यस घटनामा संलग्न रही उनी फरार रहेका थिए। पक्राउ परेका नेपाली उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 7 दिन म्याद थप भई अनुमति लिई यस अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साउदी अरबको रोजगारदाता कम्पनीले 5 वर्ष अघि नेपाली श्रमिकलाई नदिएको पारिश्रमिक र अन्य सुविधा बापतको रकम दिन बोलाएको छ। साउदी स्थित मोहम्मद अल मोजिल ग्रुप नामक कम्पनी अहिले पुरानै अवस्थापछि त्यो बेलामा पारिश्रमिक नपाएका 571 नेपाली श्रमिकलाई पारिश्रमिक लिन बोलाएको हो। बुधबारको गोरखापत्र दैनिकमा समाचार छ। 5 वर्ष पहिले उक्त कम्पनी टाट पल्टेपछि बन्द हुने अवस्थामा पुगेको थियो। वर्षौंसम्म काम गरेका नेपाली श्रमिकलाई कम्पनी नोक्सानी भएर बन्द अवस्थामा पुगेपछि त्यत्तिकै फिर्ता पठाएको थियो। उक्त कम्पनीले नेपाली दूतावास मार्फत नेपाली श्रमिकले बाँकी पारिश्रमिक र कम्पनीको शर्त अनुसार दिने अन्य सेवाको लागि आउन आग्रह गरेको छ। कम्पनीका अनुसार 571 जना नेपाली श्रमिकले सो कम्पनीबाट तलब सुविधा लिन बाँकी रहेको थियो। दूतावासले उक्त कम्पनीबाट पाउनुपर्ने तलब तथा अन्य सुविधा लिन बाँकी रहेका नेपाली श्रमिकको सूची समेत सार्वजनिक गरेको छ। रियाद स्थित नेपाली दूतावासका अनुसार कम्पनीका तर्फबाट नेपाली श्रमिकलाई तलब सुविधा लिन बोलाएको कारण सूचना जारी गरिएको छ। कम्पनीले सूचना जारी गरेपछि सोबारे जानकारी दूतावासको फेसबुक पेजमा पनि राखेको छ। सम्बन्धित नेपाली श्रमिकले दूतावासले सार्वजनिक गरेको लिङ्क प्रयोग गरी यथाशीघ्र आवश्यक विवरण भरी बुझाउन सकिने व्यवस्था गरेको छ। दोलखाको सैलुङ गाउँपालिका 5 काटाकुटीमा एक युवकको शव विवश अवस्थामा फेला परेको छ। एक साताबाट बेपत्ता सैलुङ गाउँपालिका 4 मागा पौवाका 18 वर्षीय भीष्म भण्डारीको शव टाउको छिनेको र हातका औँलाहरू काटिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनको हत्या भएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। गुल्मीमा आगो ताप्ने क्रममा जलेर एक वृद्धा घाइते भएकी छन्। जिल्लाको इस्मा गाउँपालिका 3 अमरपुरका 69 वर्षीय मुना महत आगो ताप्ने क्रममा जलेर घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी दिल्लीराज पाण्डेका अनुसार मंगलबार साँझ करिब 5 बजेको समयमा खाना पकाउने दाउराको चुलोमा आगो ताप्ने क्रममा महत आफूले लगाएको सुतीको साडीमा अचानक आगो लागि दुवै खुट्टा जलेर घाइते भएकी थिइन्। नवलपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको डेढ गाउँबाट कावासोतीतर्फ आउँदै गरेको लु 47 प 2381 नम्बरको मोटरसाइकल अनियन्त्रित भई छेउमा रहेको बिजुलीको पोलमा ठक्किएर दुर्घटना भएको हो। दुर्घटनामा वैदिकाली वडा नम्बर 3 का 55 वर्षीय रतबहादुर मगरको मृत्यु भएको नवलपरासी प्रहरीले जनाएको छ। मोटरसाइकल चालक सोही गाउँका 51 वर्षीय एमबहादुर ठाडा मगर गम्भीर घाइते हुनुभएको छ। त्यस्तै मकवानपुरको हेटौडामा मोटरसाइकलको ठक्करबाट एक प्रहरी जवानको मृत्यु भएको छ। आज बिहान हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 थाना भ्र्याङ स्थित पूर्व पश्चिम राजमार्गमा अभ्यासका लागि दौडिँदै गरेका अवस्थामा मोटरसाइकलको ठक्कर दिँदा एक प्रहरी जवानको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। मृत्यु हुनेमा डडेलधुरा जिल्लाको अत्तिताल गाउँपालिका वडा नम्बर 6 घर भई बागमती प्रदेश प्रहरी गण हेटौडामा कार्यरत वर्ष 25 का प्रहरी जवान विनोद एडी रहेका छन्। बाराको जितपुरमा टाटा सुमोले मोटरसाइकललाई ठक्कर दिँदा एक युवकको मृत्यु भएको छ। जितपुर सिमारा उपमहानगरपालिका 7 स्थित 6 लेन सडकमा मंगलबार राति टाटा सुमोले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक वीरगञ्ज महानगरपालिका 32 का 27 वर्षीय दीपक शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पताल प्रशासनलाई आन्दोलनरत आवासीय चिकित्सकहरूले परिवारको खुट्टामा बाँधेर सन्देश पठाएका छन्। अस्पताल प्रशासनले इन्टरनेट नचलेका कारण विश्वविद्यालयको पत्र नपाएको भनेपछि साङ्केतिक विरोध स्वरूप यस्तो गरिएको हो। केएमसी अस्पतालले डाक्टर दाहाललाई आवासीय चिकित्सकको कर्तव्य पालना नगरेको र अनुशासन उल्लङ्घन गरेको भन्दै पुस 12 गतेदेखि एक महिनाका लागि निलम्बन पत्र दिएको थियो। काठमाडौँ विश्वविद्यालय केयुले चिकित्सक दाहालमाथि लगाएको निलम्बन तत्काललाई स्थगन गर्न भन्दै मंगलबार केएमसीलाई पत्राचार गरेको थियो। तर केएमसीले इन्टरनेट नचलेको भन्दै हालसम्म सो पत्रको जवाब केयुलाई नदिएपछि आन्दोलनरत चिकित्सकहरूले परिवारको खुट्टामा बाँधेर अस्पताल प्रशासनलाई पत्र पठाएका छन्। निलम्बनको विरोधमा डाक्टर दाहालसहित पीजी तह पहिलो र दोस्रो वर्षका झण्डै 80 जना आवासीय चिकित्सक यतिखेर आन्दोलित रहेका छन्। बुधबार समेत अस्पताल प्रशासनले कडा सुरक्षाका बीच उनीहरूलाई अस्पताल छिर्न रोक लगाएको थियो। भारतीय विदेश मन्त्री एस जयशङ्कर र परराष्ट्र मन्त्री एनपी साउदले भोलि 132 केबीए तीनवटा प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन गर्ने भएका छन्। विदेश मन्त्री जयशङ्कर भोलिदेखि नेपाल भारतबीच हुने संयुक्त आयोगको बैठकमा भाग लिन नेपाल आउँदैछन्। सोही क्रममा दुवै देशका मन्त्रीले तीनवटा प्रसारण लाइन उद्घाटन गर्ने क्रममा रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। स्रोतका अनुसार दुई मन्त्रीले भारतको बिहार प्रदेशसँग जोडिएका रक्सौल पारवनीपुर प्रसारण लाइन, कुसाहा कटौवा प्रसारण लाइन र भारतको उत्तर प्रदेशसँग जोडिएको नौतवना मैनाहिया प्रसारण लाइनको उद्घाटन गर्नेछन्। त्यस्तै दुवै देशका परराष्ट्र मन्त्रीको रोहबरमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौता हस्ताक्षर हुने कार्यक्रम पनि रहेको छ। भारतको ऊर्जा मन्त्रालयका सचिव पंकज अग्रवाल र नेपालका ऊर्जा मन्त्रालयका सचिव गोपाल सिग्देलले सो सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। यता नेपाल भारतबीच मध्यकालीन र दीर्घकालीन ऊर्जाको विषयमा छलफल गर्न भारतको ऊर्जा मन्त्रालयका प्रतिनिधि काठमाडौँ आइपुगेका छन्। नेपाल भारत ऊर्जा मन्त्रालयका सहसचिव स्तरीय सो बैठकले इनर्जी बैंक बनाउने बारेमा सहमति खोज्ने प्रयास हुने स्रोतले जनाएको छ। सो बैंक बनाउने सहमति भयो भने त्यसलाई पुस 20-21मा चितवनमा हुने ऊर्जा मन्त्रालयका सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा अन्तिम रूप दिइनेछ। भोलि हुने संयुक्त आयोगको बैठकमा दुवै देशबीच वाणिज्य सन्धि पुनरावलोकन तथा संशोधन गर्ने सम्बन्धित मन्त्रालयका सहसचिव स्तरीय समिति बनाउने विषयमा पनि छलफल हुने बताएको छ। त्यस्तै बैठकमा नेपालले कृषिजन्य उत्पादनमा एकअर्काको देशमा कर लगाउने नलगाउने प्रावधानको खारेज गरेर भारतको कृषिजन्य वस्तुको आयातमा कर लगाउन सक्ने प्रस्ताव पनि गरेको छ। भारतबाट नेपालमा आयात हुने कृषि उत्पादनका वस्तुहरूमा नेपालको तर्फबाट कस्टम ड्युटी लगाउन सक्ने प्रस्तावना पनि छलफल हुने बताइएको छ। झापामा 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। मेचीनगर नगरपालिका 9 मागुर माडी बस्ने 28 वर्षीय भूपाल विक पक्राउ परेका हुन्। उनलाई धुलाबारीबाट खटिएको प्रहरी टोलीले मंगलबार दिउँसो पक्राउ गरेको झापा प्रहरीले जनाएको छ। विकले किशोरलाई जबरजस्ती करणी गरेको भन्दै उजुरी दिएका थिए। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पोखरामा नक्कली फेसबुक आइडी बनाएर युवालाई हनी ट्र्यापमा पारेर ठगी गर्ने 3 जना पक्राउ परेका छन्। केटीको नामको आइडी बनाएर पुरुषलाई उनीहरूले हनी ट्र्यापमा पारेका हुन्। सुरुमा साथी बनाएर फोन गर्ने र त्यसपछि अश्लील भिडियोहरू देखाउने तथा स्क्रिन रेकर्ड गर्ने गरेका थिए। सोही रेकर्ड भएको स्क्रिनलाई उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छु भनेर डर धम्की दिएर पैसा असुल्ने गरेको कास्की प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा पोखरा 29 तालचोकमा बस्ने 22 वर्षीय अनुराग घिमिरे, चितवन रत्नगरका 13 का 20 वर्षीय परवेश रिमाल र लाहा नगरपालिका 1 का 21 वर्षीय युनिक सिंह रहेका छन्। उनीहरूलाई चितवन प्रहरीको सहयोगमा पक्राउ गरेर पोखरा ल्याएको कास्की प्रहरीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। उनका अनुसार तिनैजनालाई आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सनर्स सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाइएको छ। वैदेशिक रोजगारीमा लगिदिने भन्दै 10 करोड रुपैयाँभन्दा बढी रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट रकम असुल्दै आएका ललितपुरको कोजियोसोमो गाउँपालिका 1 का 47 वर्षीय लालबहादुर लामालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। लामालाई प्रहरीले शङ्खमूलबाट पक्राउ गरेको थियो। प्रहरी निरीक्षक रविन्द्र रेग्मीका अनुसार काठमाडौँको महाराजगञ्जमा सी स्टार ट्रेनिङ सेन्टर सञ्चालन गरेका लामाले लिथुनिया, क्यानाडा, सिङ्गापुर लगायतका देशमा आकर्षक पारिश्रमिक सहितको प्रलोभन दिँदै विभिन्न व्यक्तिसँग रकम असुलेको आरोप उनीमाथि लागेको छ। उनले एक व्यक्तिसँग 5 लाखदेखि 15 लाखसम्म असुलेका थिए। प्रहरीले उनको ट्रेनिङ सेन्टरबाट 997 थान राहदानी समेत बरामद गरेको छ। पक्राउ परेका लामालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको प्रहरीले जनाएको छ। बीपी संग्रहालयका अध्यक्ष परशुराम पोखरेलले नेपाली काङ्ग्रेसले आयोजना गरेको राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रमप्रति असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसले कार्यक्रममा बोलाउँदा संसदमा रहेका दलहरूलाई विभेद गरेकोमा पोखरेलले विमति राखेका छन्। सामाजिक सञ्जालबाट विमति सार्वजनिक गरेका पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र पठाएको बताएको छ। उनले बीपीले आफूलाई फाँसी दिन्छु भन्ने मोहन शमशेरदेखि मृत्युदण्डको सजायका लागि तयार भएका राजासम्म हात मिलाएको भन्दै अहिले काङ्ग्रेसले त्यो संस्कार बोक्न नसकेको पनि बताएका छन्।
खोटाङको जन्तेढुङ्गा गाउँपालिकाले वडा नम्बर 5 चिसापानीमा निर्माणाधीन 15 शैय्याको अस्पताल भवनमा गुणस्तरहीन सामग्री प्रयोग गरेको पाइएको भन्दै संरचना भत्काउन निर्माण कम्पनीलाई निर्देशन दिएको छ। गाउँ कार्यपालिकाको बैठकले निर्माणाधीन अस्पताल भवनको जगमा गुणस्तरहीन गिट्टी तथा बालुवा प्रयोग गरेको अनुगमनका क्रममा पाइएको भन्दै निर्माणाधीन संरचना भत्काएर फेरि काम गर्न निर्देशन दिएको छ। निर्माणाधीन अस्पताल भवनका लागि जग समाएर पिलर उठाउने क्रममा गुणस्तरहीन काम भएको स्थानीयले गुनासो गरेपछि अनुगमन गरिएको र गुणस्तरहीन काम भएको निष्कर्षसहित संरचना भत्काउन निर्देशन दिएको गाउँपालिकाका प्रमुख अरुणा देवी राईले जानकारी दिएकी छिन्। निर्माणाधीन पालिका स्तरीय अस्पताल भवन विक्रमसम्म 2079 असार 28 गते भित्र निर्माण सम्पन्न गरिसक्ने गरी विक्रमसम्म 2078 असार 25 गते ड्रागन रियल जेबीले ठेक्का सम्झौता गरेको थियो। निर्माण कम्पनीले अस्पताल भवनको काम सिद्धगढी निर्माण कम्पनीलाई पेटी ठेक्काबाट दिएको जनाएको छ। अस्पताल भवन निर्माणका लागि कुल 20 करोड 71 लाख 590मा सम्झौता भएको थियो। एमजी कम्पनीको विद्युतीय गाडी आगजनी भएको घटना बाहिर आएको छ। राजधानीको बुढा नीलकण्ठ घर नजिकै पार्किङ गरेर चार्जमा राखेको बागमती प्रदेश 01 027 च 1581 नम्बरको ZS एभी गाडीमा एकाएक आगजनी भएको थियो। उक्त गाडी गोर्खाको नामजुङका सुदीप लामिछानेको भएको खुलेको छ। पुस 8 गते अर्थात् क्रिसमस इभको साँझ पार्किङ गरेर राखिएको उक्त गाडी राति 1 बजे एकाएक आगजनी भएको थियो। उक्त आगलागीको घटना सुरुमा गुपचुप राख्ने प्रयास भए पनि ढिलो गरी खुलासामा आएको थियो। स्रोतका अनुसार एमजी मोटर्सको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्स समेतले यस विषयमा बोल्न चाहेको छैन भने यसबारेमा कम्पनीले आन्तरिक अध्ययन गरिरहेको बताएको छ। तर कम्पनीले आफ्नो बचाउ गर्दै चार्जिङका क्रममा गडबडी भएर आगजनी हुनै नसक्ने जिकिर गर्दै आएको छ। इलामको माई नगरपालिका 10 लुम्बाका 64 वर्षीय दुर्गा प्रसाद शर्मा तिमिल्सिना उपचारको रकम तिर्न नसक्दा अस्पतालमै बस्न बाध्य भएका छन्। उनले भारतीय जेलमा लामो समय बिताउनु परेको थियो। 2077 सालमा स्वदेश फर्केका उनलाई गएको वर्ष परिवारले चितवनको खैरनी नगरपालिका 11 को ब्युटिफुल माइन्ड इन्स्टिच्युट अफ साइट्रिकमा उपचारका लागि भर्ना गराएका थिए। 6 महिना अघि नै उनको स्वास्थ्यमा सुधार भएको डाक्टरले बताए पनि घर ल्याउन नसकेको परिवारले गुनासो गरेको छ। उपचारमा लागेको खर्च बुझाउन आर्थिक अभावले अस्पतालमै राख्नु परेको दुर्गा प्रसादका भतिजा गोपाल तिमिल्सिनाले बताएका छन्। उपचारमा 7,15,000 खर्च भएको र त्यसमा 3 लाख रुपियाँ बुझाएको, तर बाँकी 4,15,000 रुपियाँ नहुँदा अस्पतालमै बस्नु परेको भतिजा गोपालको भनाइरहेको छ। अस्पतालमा 6 महिना अघि नै 4,15,000 रुपियाँ बाँकी भएको र अहिले हिसाब कति पुग्यो थाहा नभएको उनको भनाइरहेको छ। भारतीय उच्च अदालतको आदेशअनुसार दिएको रकम पनि यसअघि नै उपचारमा धेरै खर्च भइसकेको परिवारले जनाएको छ। ब्युटिफुल माइन्ड इन्स्टिच्युट अफ साइक्ट्रेनका अध्यक्ष डाक्टर गिरिराज भन्टानाले दुर्गा प्रसादको स्वास्थ्यमा सुधार आइसकेको बताएका छन्। सिजोफ्रेनिया देखिएको र त्यसबाट पूर्ण निको नभए पनि उनमा जति सुधार हुनुपर्ने हो त्यति भइसकेको, अब पहिलाभन्दा सामान्य जीवन बिताउन सक्ने डाक्टर भन्टानाले बताएका छन्। दुर्गा प्रसाद जेलबाट छुटेर आएपछि मानसिक समस्या देखिएको थियो। इलामको माई नगरपालिका 10 लुम्बाक घर भएका दुर्गा प्रसादलाई 2077 साल चैत्रमा भारतको कोलकाता जेलबाट छुटाएर घर ल्याइएको थियो। उनी 20 वर्षे उमेर हुँदा 2037 साल माघमा घर छाडी बेपत्ता भएका थिए। घर छाडेकै वर्ष भारत दार्जिलिङमा एक महिलाको हत्या आरोपमा जेल परेका थिए। उनलाई 2077 साल चैत्र 8मा आफ्नी वृद्ध आमा सहितको परिवार रहेको लुम्बाक घर ल्याइएको थियो। अहिले उनकी आमाको पनि निधन भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई खोया प्रहार गरेको अभियोगमा पक्राउ परेका सन्तोष राणाभाट साधारण तारिकमा छुटेका छन्। लामिछानेलाई खोया प्रहार गरेको अभियोग पुष्टि हुन नसकेपछि जिल्ला प्रशासन कार्यालयले मङ्गलबार उनलाई साधारण तारिकमा छोडेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले बताएका छन्। रवि लामिछानेलाई नियतवश खोया प्रहार गरेको पुष्टि हुन सकेन। आज राणाभाट साधारण तारिकमा छुटेका छन्, एसपी थापाले भनेका छन्। प्रहरीसँगको बयानमा पनि राणाभाटले आफूले जानी जानी लामिछानेलाई खोया प्रहार नगरेको बताएका थिए। राणाभाटले बयानमा पनि मैले खोया हानेको होइन, मकै खाएर फाल्दा त्यता गएछ भनेर बयान दिएका छन्, एसपी थापाले भनेका छन्।
ललितपुरको बालकुमारी घटनामा ज्यान गुमाएका दैलेख महाबु गाउँपालिका 6 रानीवनका सुजन राउतको अन्त्येष्टि गरिएको छ। हिजो मंगलबार श्रीस्थानको आर्यघाटमा सुजनको हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। यसअघि हिजै दिउँसो सुजनको शवयात्रा पनि गरिएको थियो। सुजनको शव काठमाडौँबाट सुर्खेतसम्म हवाई जहाज र सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मार्फत दैलेखको कलिदत्त गुल्म पुर्याएको थियो। गुल्मको गेटदेखि 300 मिटर दूरीमा रहेको घरमा पुर्याई सुजनको शवयात्रा सुरु भएको हो। शवयात्रामा आफन्तजनसहित स्थानीयवासीको सहभागिता रहेको थियो। गएको शुक्रबार ललितपुरको बालकुमारीमा रहेको इपिएस कोरिया शाखामा परीक्षा फारम भर्ने विषयमा प्रहरी र आवेदन दिन पुगेका बीच झडप हुँदा दैलेखका सुजनसहित अछामका वीरेन्द्र शाहको ज्यान गएको थियो। भन्सार छलेर नेपाल ल्याउँदै गरेको मोबाइल सेट प्रहरीले रौतहटबाट बरामद गरेको छ। प्रहरीले बसबाट विभिन्न कम्पनीका 387 थान मोबाइल सेट बरामद गरेको हो। पुस 15 गते इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरबाट खटिएको प्रहरी टोलीले चन्द्रपुर नगरपालिका 5 तल्लो बजार स्थित चपुर गौर सडक खण्डमा चेक पोइन्ट राखेर सवारी साधन चेकजाँच गर्ने क्रममा गौरतर्फबाट चन्द्रनिगाहपुरतर्फ गइरहेको यात्रुवाहक बसको डिक्कीमा रहेको 3वटा बोरामा रहेको कार्टुनबाट विभिन्न कम्पनीको मोबाइल सेटहरू बरामद गरेको हो। बरामद मोबाइलको मूल्य 8,18,906 रुपियाँ बराबरको रहेको प्रहरीले जनाएको छ। बरामद गरिएका मोबाइल कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पटलैया पठाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बुटोल र पाल्पा जोड्ने गरी बनेको लुम्बिनी केबल कार 7 महिनामा करिब 1.5 लाख पर्यटकले चढेका छन्। बुटोलको गोलपार्क बमघाटबाट बटम स्टेसन र पाल्पाको तिनाउ गाउँपालिकाको बसन्तपुरमा टप स्टेसन रहेको 2.6 किलोमिटर दूरीको केबल कार गत जेठ 15 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। 7 महिनामा 1,46,645 जना पर्यटक केबल कारको यात्रा गरी पाल्पाको बसन्तपुर पुगेको कम्पनीले जनाएको छ। विदेश पलायनलाई घटाई युवालाई गाउँमै रोजगारी दिन बागलुङको ताराखोला गाउँपालिकाले शहीद विश्व श्रम रोजगार बैङ्क सञ्चालनमा ल्याएको छ। अर्गली स्थित गाउँपालिकाको सभाकक्षमा मंगलबार आयोजित समारोहमा उक्त श्रम रोजगार बैङ्कको कार्य शुभारम्भ गरिएको हो। सांसद देवेन्द्र पौडेलको उपस्थितिमा गाउँपालिकाका अध्यक्ष धनबहादुर विक हिमालले श्रम रोजगार बैङ्कमा आबद्ध 67 सदस्यलाई शपथ ग्रहण गराएका थिए। युवालाई गाउँमै रोजगारी सिर्जना, स्थानीय सिप र श्रमको सदुपयोग, मानव संसाधन अन्तर्गतका गाउँपालिकाको समग्र विकास लगायतका उद्देश्य राखेर श्रम रोजगार बैङ्क सञ्चालनमा ल्याएको उनले बताएका छन्। रोजगार बैङ्कमा आबद्ध सदस्यलाई गाउँपालिकाले सञ्चालन गर्ने विकास निर्माणका आयोजना, निजी क्षेत्र, निर्माण व्यवसाय, कृषि सहकारी र उद्यमका विकासमा काम लगाइने उनको भनाइरहेको छ। गाउँपालिकाले बजेट विनियोजन गरेका सङ्घीय र प्रदेशका आयोजनामा श्रम बैङ्क मार्फत जनशक्ति आपूर्ति गरिने उनले बताएका छन्। गाउँपालिकाभित्र रहेका निर्माण व्यवसाय र सञ्चालकहरूलाई पनि रोजगार बैङ्कमा सूचीकृत गरिने जनाइएको छ। न्याय सेवा आयोगको आज बसेको बैठकले सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा देवेन्द्र ढकाललाई नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्याय परिषदको सचिव रहेका ढकाललाई मुख्य रजिस्ट्रारमा नियुक्तिका लागि सिफारिस गरेका हुन्। त्यसैगरी सर्वोच्च अदालतको रजिस्ट्रारमा विमल पौडेललाई सिफारिस गरिएको छ। मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार निर्मला पौडेल उच्च अदालतको न्यायाधीशमा नियुक्त भएपछि दुवै पद रिक्त रहेका थिए। सङ्घ, प्रदेश र स्थानीय सरकारले युवाका लागि रोजगारीका कुनै कार्यक्रम ल्याउन नसकेपछि हुम्लाका कतिपय पालिकाका गाउँ नै रित्तिने गरी कामको खोजीमा युवा विदेशिएका छन्। उनीहरू धेरैजसो भारत जाने गरेका छन्। जिल्लाको दक्षिणी भेगमा रहेका आदानचुली गाउँपालिकाबाट पछिल्लो एक हप्तामा 1000 भन्दा बढी युवा गाउँ छोडेर भारत प्रस्थान गरेका छन्। आदानचुलीमा कुनै काम नभएर युवा रोजगारविहीन भएपछि कामको खोजीमा गाउँ नै शून्य बनाउने गरी भारत पुगेका हुन्। सहरका युवाले रोजगारीको खोजीमा खाडी मुलुकमाका लागि हातमा पासपोर्ट लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाम लागे जस्तै यता दुर्गम गाउँका युवा पनि लाम लागेरै दिनौँजसो छिमेकी मुलुक भारतको काला पहाड लागिरहेका छन्। आदानचुली गाउँपालिकाबाट मात्रै दैनिक 10 देखि 15 युवा भारतको काला पहाड लगायत सहरमा कामका लागि गाउँ छोड्ने गरेका छन्। हुम्लाको आदनचुली गाउँपालिकाका अधिकांश बस्ती युवाविहीन हुन थालेको नेकपा एमाले गाउँ कमिटिका अध्यक्ष बुध भण्डारीले जानकारी दिएका छन्। गाउँमा चरम आर्थिक मन्दी छाएपछि आफ्नो परिवारलाई लुगाफाटो ल्याउन र केही रकम कमाउन सयौंको संख्यामा आदनचुली गाउँपालिकाका र चङ्गेली गाउँपालिकाका युवा काला पहाड भारत जान थालेको भण्डारीको भनाइरहेको छ। यही पुस 10 गते मङ्गलबार परेको कर्णाली क्षेत्रको स्थानीय चाड भैलो पूर्णिमा परिवारसँग मनाएपछि 1000को हाराहारीमा युवाले गाउँ छोडेको हुम्ला र बाजुरा जिल्लाको सिमानामा अवस्थित कावाडी प्रहरी चौकीले जनाएको छ। चितवनका दुई ठूला नदीहरूमा गरिएको अनुगमनका क्रममा 265वटा घडियाल गोहीहरू भेटिएका छन्। पुस 1 गतेदेखि 15 गतेसम्म गरिएको अनुगमनमा नारायणी नदीमा 113 र राप्तीमा 152वटा घडियाल गोहीहरू भेटिएका हुन्। यी दुई नदी चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएका छन्। निकुञ्जका संरक्षक अधिकृत गणेश प्रसाद तिवारीले अनुगमनका क्रममा 3वटा डल्फिनहरू पनि भेटिएको जानकारी दिएका छन्। विगतमा नारायणी नदीको उपल्लो क्षेत्रमै डल्फिन देखिने गरेकोमा लामो समय देखिन छाडेका थिए। केही गोही अनुगमनका क्रममा नदीको तल्लो क्षेत्रमा डल्फिनहरू देखिएको तिवारीले बताएका छन्। तनहुँको म्याग्दी गाउँपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालनमा आएको छ। गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ र उपाध्यक्ष बालकृष्ण घिमिरेले संयुक्त रूपमा केन्द्रको शुभारम्भ गरेका छन्। पालिकालाई फोहोर मैला व्यवस्थापन गर्न कठिन हुँदै आएकोले फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणपछि सहज हुने गाउँपालिकाले जनाएको छ। केन्द्रमा गाउँपालिकाको बजार क्षेत्रमा कुहिने र नकुहिने दुवै प्रकारका फोहोर केन्द्रमा जम्मा गरिने जनाएको छ। गाउँपालिकाले फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि 2078 सालमा स्थानीयसँग 33 लाख रुपियाँ 22 रोपनी 8 आना जग्गा खरिद गरेको थियो। जग्गा खरिद लगायत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणमा 2 करोड 15 लाख रुपियाँ खर्च भएको गाउँपालिकाले जनाएको छ। र अन्त्यमा एउटा विदेशको खबर। इजरायलले गरेको ड्रोन आक्रमणमा परी हमासका उपनेता साइल अल अरौरीको ज्यान गएको छ। इजरायलको हमास विरुद्ध लेबनानमा गरेको आक्रमणमा नेता अरौरी सहित अन्य 6 जनाको मारिएको दावी गरिएको छ। हमासको दोस्रो वरीयतामा रहेका नेता अरौरीको दक्षिण बेरुतमा ड्रोन आक्रमणमा परेर ज्यान गएको बीबीसीले जनाएको छ। इजरायलसँग युद्धमा अहिलेसम्म मारिएका मध्ये 57 वर्षीय अरौरी हमासका सबैभन्दा ठूला नेता हुन्। हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछालाई बिदा दिनुहोस्। नमस्कार।